यो ज्ञापन पत्र बुझाउने क्रममा यहाँ उपस्थित हुनुभएका संस्कृति पार्टीका अध्यक्ष लगायत सरोकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँहरूले ज्ञापन पत्र मलाई बुझाउनु भएको छ।
अलिक तसाउनु पर्दैन।
मैले तपाईँहरूको ज्ञापन पत्र बुझिसकेको छु। वास्तवमा यो ज्ञापन पत्र तपाईँहरूले अझ जिल्ला प्रशासन कार्यालयमा बुझाउँदाखेरि अझ सुनमा सुगन्ध हुन्थ्यो। किनभनेदेखि यो अहिले सुकुम्बासीलाई हटाउने प्रक्रियामा स्थानीय तहहरू भन्दा पनि सङ्घीय सरकार नै अग्रणी भूमिकामा उहाँ सङ्घीय सरकारको रहेको छ। त्यसो भएकाले यहाँहरूले अघि नै भनिहाल्नुभयो, सेना परिचालन समेतको चाहिँ स्थिति देखिएको हुँदाखेरि यो चाहिँ स्थानीय सरकारहरूले त्योसम्मको चाहिँ अब अधिकार पनि राख्दैन। त्यसो भएकाले यो चाहिँ त्यहाँ मार्फत जिल्ला प्रशासन मार्फत नेपाल सरकारलाई बुझाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। यद्यपि नगर स्थानीय चाहिँ सरकार नगरपालिका भएको हुँदाखेरि यहाँहरूले ल्याउनु भएको छ। मैले यसलाई सहर्ष स्वीकार गरेको छु। र नगरपालिकाको हकमा मैले बोल्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई यस्तो त्रास होइन, एक खालको चाहिँ सुकुम्बासीहरूलाई के होला के होला भन्ने त्रास चाहिँ स्थानीय सरकारहरूले बनाएको होइन। हामी प्रष्ट छौँ, जनताहरूलाई यस्तो समयमा बर्खा पनि लाग्न आँटेको छ, पानी पनि परिरहेको छ, बिना मौका उहाँहरूलाई कुनै पनि मौका नदिकन, कुनै पनि छानबिन नगरिकन, कुनै पनि वैकल्पिक व्यवस्था नगरिकन एक्कासी त्यसो गर्नु भनेको चाहिँ यो मानवता विरुद्ध पनि हुन आउँछ र एउटा चाहिँ जनताप्रति एकदम धेरै अन्याय हुन्छ भन्ने कुरा हामीले ठहर गरेका छौँ। त्यसो भएकाले हामीले सङ्घीय सरकारबाट परिपत्र भए पनि स्थानीय तहमा मैले योभन्दा अगाडि पनि भनेको छु, स्थानीय तहले यो कार्यान्वयन गर्नु पर्दाखेरि यहाँका राजनीतिक दलका प्रतिनिधिहरू, यहाँका सुकुम्बासीसँग सरोकार राख्ने सङ्घ संस्थाका प्रतिनिधिहरू र सरोकारवालाहरूको प्रतिनिधि समेत बसेर एउटा सामूहिक धारणा छलफलले निस्केको निष्कर्षको आधारमा मात्रै हामी यो कार्यान्वयन गर्न सक्छौँ, अन्यथा हामी यसलाई कार्यान्वयन गर्दैनौँ। त्यसो भएका हुँदाखेरि तपाईँहरू सुकुम्बासीहरू पथरी शनिश्चरे नगरपालिकाभित्र दसैँवटा जहाँ छरिएर बस्नुभएको हुनुहुन्छ, तपाईँहरूले कुनै खालको त्यस्तो डर त्रास मान्नु पर्दैन। स्थानीय सरकारले एउटा विधि र प्रक्रिया नपुर्याइकन यो कुरामा चाहिँ सहमति जनाउँदैन। त्यसो भएकाले त्यो कुरा विधि र प्रक्रिया पुर्याउने सन्दर्भमा पनि तपाईँहरूको सल्लाह बेगर, यहाँका राजनीतिक दलहरूको सल्लाह बेगर, यहाँका सरकारवाला व्यक्तिहरूको र सङ्घ संस्थाहरूको सल्लाह बेगर त्यो हुँदैन। त्यसो भएकाले सामूहिक निर्णय र निष्कर्षमा जे निष्कर्ष निस्किन्छ त्यो भोलिको दिनमा हामी कार्यान्वयन गर्नेछौँ, हामी हुन्जेलसम्म। त्यसो भएकाले तपाईँहरू निसङ्कोच तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोला। मैले योभन्दा अगाडि अरू कुरा त अब निर्णय नभएको कुरा मैले यहाँ भन्न मिल्दैन। त्यसो भएकाले तपाईँहरूलाई फेरि पनि आग्रह गर्दछु, तपाईँहरूलाई बलजफ्ती कसैले अहिले निकाल्ने पक्षमा कसैले भनेको छैन यो पालिकामा, होइन। त्यसो भएकाले तपाईँहरू निसङ्कोच भएर बस्नुहोला, निष्फिक्री भएर बस्नुहोला। त्यस्ता खालका चाहिँ अब कार्यक्रमहरू आएछ भने हामी बसेरै त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनेछौँ। तपाईँहरूले यो चाहिँ अब ध्यानाकर्षण गर्नुभएको छ, हामी पनि सम्बन्धित ठाउँहरूमा सम्बन्धित सरकारहरूको ध्यानाकर्षण गराउँदैछौँ, होइन। यो परिपत्र हुँदाखेरि पनि हामीले तपाईँहरूले जुन गर्नुभएको छ त्योभन्दा अगाडि हामी नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घसँग चाहिँ अब केन्द्रीय स्तरमा नै छलफल गरिकन त्यसको विज्ञप्ति निस्किसकेपछि एक खालको धारणा बनिसकेपछि हामी तत्काल अहिले यो कार्यान्वयन गर्ने पक्षमा छैनौँ भनेर हामीले जानकारी दिइसकेको समेत तपाईँहरूलाई जानकारी गराउँछौँ। र यो कुरा मैले अगाडि पनि भनिसकेको छु, तपाईँहरूले चाहिँ स्थानीय तह या यो नगरपालिकामा स्थानीय सरकारको ध्यानाकर्षण गर्न आउनुभएको छ, तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र परेको बेला हामी जनप्रतिनिधिहरू तपाईँहरूसँगै छौँ र तपाईँहरूले पनि यो सबै कुरा गर्नका लागि उत्तिकै तदारुकता र चाहिँ सहयोग पुर्याउनुपर्छ, नत्र भने जनप्रतिनिधिले मात्रै पनि गर्ने विषय होइन। त्यसो भएकाले त्यस विषयमा तपाईँहरूले पनि सोच बनाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र तपाईँहरूलाई फेरि पनि धन्यवाद, यो चाहिँ ज्ञापन पत्र बुझाउनु भएकोमा, आउनुभएकोमा, सम्झेर आउनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।